लामो प्रतीक्षापछि दुवै पार्टीका जिल्ला अध्यक्षलाई मिलाएर एकीकृत पार्टी नेकपाको जिल्ला अध्यक्ष र सचिव घोषणा गरियो। निकै तामझामपूर्ण घोषणा सभामा सूचना प्रविधिको भरपूर प्रयोग भएको देखियो।
त्योभन्दा अब हामी सानातिना कुराहरूमा अल्झिने होइन। यति बेला म
नेपाल कम्युनिस्ट पार्टीको 70औं स्थापना दिवस तथा लेनिनको 139औं जन्मदिन भएकोले जिल्ला कमिटी एकीकरण घोषणा सभामा पनि लेनिनको पूर्ण कदको तस्बिर ब्यानरमै राखिएको थियो। दुई अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको आसनको ठिक पछिल्लो भागमा सूर्य चिन्हभित्र लाइभ भिडियो प्रसारण गरिएको थियो। पत्रकार शुभशङ्कर कणेलले नेपालीमा लेखेको अवतरणको अङ्ग्रेजी संस्करण the safe ल्यान्डिङको दुवै अध्यक्षले विमोचन गर्न भ्याउनुभयो। पार्टी मात्र होइन, पार्टी अध्यक्षले भावना पनि एकै भएको सन्देश दिन भिडियो क्लिप देखाइयो, जहाँ दुवै अध्यक्ष एकै ठाउँ बसेर एकताको सन्देश दिने गरी रेकर्ड गरिएको 2 मिनट 10 सेकेन्ड लामो श्रव्य दृश्य सामग्री देखाइएको थियो,
आजभन्दा 70 वर्ष अघि कमरेड पुष्पलालको नेतृत्व
अगुवाई र सक्रियतामा नेपाल कम्युनिस्ट पार्टी स्थापना भएको थियो।
यस पार्टीले आजका दिनसम्म आइपुग्दा निकै ठुल्ठुला उतार चढाव पार गर्नु पर्यो।
कहिले उपलब्धिका उत्साह त कहिले विभाजनका पीडा सहनु पर्यो।
जहाँ अध्यक्ष प्रचण्डले कम्युनिस्ट आन्दोलनमा लाग्दा ढङ्ग नपुग्दा उपलब्धि गुमाउनु परेको बताउनुभयो। कार्यक्रम स्थलमा अध्यक्ष ओली र प्रचण्डसँग पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल पनि आउनुभयो, तर उहाँ कार्यक्रम स्थलमा आधा घण्टा पनि नबसी बाहिरिनुभयो। ओलीको बायाँतर्फ प्रचण्ड हुनुहुन्थ्यो भने ओलीको दायाँतर्फ झलनाथ खनाल। मञ्चमा अध्यक्ष बाहेक नेपाल, खनाल, पूर्व उपप्रधानमन्त्री वामदेव गौतम र नारायणकाजी श्रेष्ठ, रक्षा मन्त्री ईश्वर पोखरेल र गृहमन्त्री रामबहादुर थापा बादल हुनुहुन्थ्यो। कार्यक्रम सञ्चालन महासचिव विष्णु पौडेलले गर्नुभएको थियो। एकीकृत पार्टीको जिल्ला कमिटी अध्यक्ष र सचिवको नामावली भएको लिस्ट मञ्चमा रहेका नेतालाई पार्टी कार्यालय सचिव कृष्णगोपाल श्रेष्ठले बाँड्नु भएको थियो। कार्यक्रम सकिएपछि मात्र सूची सञ्चारकर्मीलाई उपलब्ध गराइएको थियो। कार्यक्रम छोडेर नेपाल बाहिरिएपछि उहाँ बसेको कुर्सी खाली थियो भने प्रधानमन्त्री ओली थर्मसको पानी बारम्बार पिउनै व्यस्त हुनुहुन्थ्यो। प्रचण्डको भाषण सुन्दा होस् वा ओलीको भाषण सुन्दा पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठ भने निदाउनु भएको थियो।
नेताहरूलाई माथि आगो तल आगो बालेर माथि झुन्ड्याएर।
पार्टीभित्रको फोहोर सफा गर्नुपर्ने प्रचण्डको मन्तव्यपछि भने नारायण काजीको निन्द्रा भङ्ग भयो र झलनाथ खनालसँग हाँसु साटासाट भयो। पूर्व गृहमन्त्री भीम रावल र जनार्दन शर्मा र परराष्ट्र मन्त्री प्रदीप गेवाली तथा पूर्व सभामुख सुभाष चन्द्र नेम्वाङ र ओन्सरी घरती मगर दर्शक दीर्घामै हुनुहुन्थ्यो। जिल्ला कमिटी घोषणा सभामा नेपाल प्रज्ञा प्रतिष्ठानको माथिल्लो र मूल कक्ष नेता र कार्यकर्ताले खचाखच भरिएपछि हल बाहिर दुईवटा प्रोजेक्टर मार्फत भित्रको कार्यक्रम भिडियो मार्फत देखाइएको थियो। राजनीतिक ब्युरो, हिमालय टेलिभिजन।